र यस सफाइ अभियानमा सम्पूर्ण भाग लिने गाउँका युवाहरूलाई मगन्द्र युट्युब च्यानलका टिमबाट पनि धेरै धेरै धन्यवाद। गाउँवासीहरूले एकजुट भएर सरसफाइ गर्दैछन्।
पनि लानु पाउँदैन है, यो साइड साइडमा निस्केको ढुङ्गाहरू पनि।
हजुर, यो रोडमै काम लाग्छ है?
रोडमै काम लाग्छ।
पहिरोले। र हेर्नुहोस्, हाम्रो युवाहरूले यस गएको पहिरोलाई यसरी साफसफाइ गर्दैछन्। यस्तो डल्लो गएको पैह्रो फेरि बढेको अर्को यस्तो डल्लो त गएछ नि त। दिउँसो है यस्तै 10-11 बजे गएको है र लगातार आएको पानीले है र जग्गा जग्गा यस्तै पैह्रो गइरहेको छ है। र म जति पनि यस क्षेत्रका है पार्टीहरू हुनुहुन्छ र पार्टीका नेताहरूलाई पनि म है जग्गा जग्गा गएर है यसो निरीक्षण गरिदिने म अनुरोध गर्दैछु है। र कतिको घर बिग्रे, कतिको बाटो है, कतिको अब धेरै कुराहरू बिग्रिसके र जति पनि हुनुहुन्छ है माननीय व्यक्तिहरू है र उहाँहरू है यस्तो दार्जिलिङका विभिन्न ठाउँमा गएर निरीक्षण गरिदिने म अनुरोध गर्दछु। हजुरहरूले जो पैह्रो देखिरहनु भएको छ, जो वाल देखिरहनु भएको छ है, र यो चाहिँ 2023मा पैह्रो गएको र 2023 र 22, 2024-25 2 वर्ष बादमा है यो वाल बनिएको छ। र यो पहिरोले धेरै समस्या भएको थियो, रोडको आधा भागलाई नै ढाकेको थियो र गाडीहरू कुद्न पनि एकदमै मुस्किल भएको थियो। र आज यो रोड बनेको छ है र यसको निम्ति हाम्रै काका श्रीमान सुखदेव राईज्यू अनि दाजु सुमन राईज्यूलाई धेरै धेरै धन्यवाद। र साथै यो वाल बनाउनको लागि है जति पनि हाम्रो गाउँका दाजुभाइहरू खट्नुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।